अहिले सरकार परिवर्तन भएको छ। अघिल्लै सरकार जस्तो 2 वर्षमा 3% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। अहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखामुनि हामीले 17%मा झारेका थियौँ। तर त्यो 17%बाट अहिले फेरि 20.26%मा गरिबी बढ्यो, फेरि माथि गयो। त्यसलाई घटाउनु छ, शुन्यमा जानु छ। केही देशहरूले गरेका छन्, यहीँ हाम्रो छिमेकमा चीनले गरेको छ। समाजवाद र समाजवाद उन्मुख भनेको त्यही हो। एउटा जिम्मेवार सरकार, जनता हेर्ने सरकार, जनताका समस्या देख्ने सरकार। हामीले किन सडक बालबालिकालाई उठायौँ? सडकमा बालबालिका हाम्रा छोराछोरी खाते भएर बस्न सक्दैनन्। कुकुरसँग खानेकुराका लागि झगडा गरेर हाम्रा छोराछोरी खाते भएर कुकुरसँग खानेकुराका लागि झगडा गरेर बस्न सक्दैनन्। तिनको व्यवस्था जनताको सरकार छ, सरकारले गर्छ भनेर मैले अभियान चलाएको थिएँ। सडक बालबालिकाको हामीले रेस्क्यु गरेका थियौँ। सडक बालबालिका थिएनन् हाम्रो समयमा, हामीले उठाएका थियौँ। सडक मानव, सहयोगापेक्षी सडक मानव, अलपत्र परेकाहरू, परित्यक्तहरू वा मानसिक सन्तुलनमा समस्या भएर छोडिएकाहरू, स्मरण शक्ति बिग्रिएर घर जान भुलेर अलपत्र परेकाहरू, त्यस्ता सबैलाई हामीले व्यवस्थापन गरेका थियौँ। मानसिक सन्तुलन बिग्रिएर साङ्लाले बाँधेर, डोरीले बाँधेर घर घरमा भए पनि राखिएका मान्छेहरूलाई डोरीबाट फुकालेर उनीहरूलाई मानवीय व्यवहार दिँदा कसैलाई डोरीमा बाँध्नु परेन। साङ्लाबाट वर्षौँपछि साङ्लाबाट फुत्काएका मान्छे सामान्य जीवन व्यतीत गरेर बस्न सक्दा रहेछन्, उनलाई इरिटेट गरेन भने।